साह्रै समस्या पऱ्यो बा, हेर्नुहोस् के भयो भनेर पनि भन्ने मान्छे भएन।
के हो? अरे त्यो समस्या त बताउ त।
केलाई? घर बुढीले चामल धोएर कुकरमा राख्छ, जहिले राइस बन्छ, भातै बन्न छोड्यो बा।
भात बन्दैन, राइस बनाउने।
राइस बन्यो कि अचम्मै भयो बाबा। यहाँ बुढी केही हुन्न बा भनेर भनिदिनु न एकचोटि फोन आयो के।
हेलो, राइस कुकरमा भातै पाक्ने भयो नानी, नपाक्ने भन्ने केही छैन, पाक्ने भयो।
होइन, राइस बनेर कि हामी त राइस बनेर तनावमा भएर
राइस बन्दैन, अब भातै बन्ने भयो बाबु भो। ल।
मेरो प्यारो प्यारो साथीभाइहरू, हेलो, नमस्ते अनि welcome back to my channel होइन। पछाडि देख्न सक्नुहुन्छ तपाईँहरूले मिठो धमाकेदार तम्घास बजार। अनि यो भ्यू कहाँदेखि देखिन्छ होइन, यसो कमेन्ट सेक्सनमा यसो जानकारी दिनु होला। अनि आजको भिडियो, हिजोको भिडियो यसो गएर हेरिदिउँ त साथीभाइहरू। ल, हिजोको भिडियो त हेर्नु भएको छैन धेरैले होइन, त्यही पनि यो आजको भिडियो कस्तो बन्छ होइन, अब अगाडि चाहिँ हेर्नुहोस् भिडियोमा है सिधै।
गिलो बनाऊ, सुक्खा बनाऊ, ल भन।
साह्रै समस्या परेर आएको थिएँ, जस्तो बनाइदिनु बनाइदिनु।
के समस्या पऱ्यो बाबु?
साह्रै समस्या पऱ्यो।
बताउ नि।
साह्रै समस्या पऱ्यो, मैले चटपटी बनाइदिनु न, खाँदै खाँदै भन्छु क्या। साह्रै साह्रै समस्या पऱ्यो।
नसा हुन्छ र। के को समस्या पऱ्यो बाबु?
ए भगवान्।
के हो? अरे त्यो समस्या त बताउ त। समस्या त बताउ त। के समस्या?
भनौँ र।
भन।
घर बुढीले चामल धोएर कुकरमा राख्छ, जहिले राइस बन्छ, भातै बन्न छोड्यो बा।
किन?
भातै बन्न छोड्यो।
दुलाई भाइ हो नि।
होइन कि घर बुढीले चामल कुकर, ए कुकरमा चामल राख्छ, भातै बन्दैन बा।
कुकरै बिग्रियो के? कुकरै बिग्रियो के?
बोक्सी लाग्यो के भयो बा?
ए बाबा, मैले त त्यो बोक्सीको बारे त जान्दैन बा। होइन, त्यो दुलाईलाई यसो तेल लाएर पकाउनु पऱ्यो र के आएर पाकेन, कसरी पाकेन भन्नु। दुलाईलाई यसो तेल लाएर पकाउनु पऱ्यो र के आएर पाकेन, कसरी पाकेन भन्नु।
अति भयो बा।
त्यो नयाँ नवीन समाचार ल्याइ बाबु, नयाँ नवीन समाचार ल्याइ बाबु।
हेर्नु, उता मैले भनेको बुझ्दैन क्या हो कि?
बुझिनँ त।
भात बनाउने भन्दा जहिले राइस बनेर, यो राइस बनेर बुझ्दैन।
बुझिनँ बा।
मैले कि यो बुढीले यो गर्नु न, 50को बनाइदिनु।
कतिको बनाउने यो?
सुन्नु न, यहाँ बुढी चाहिँ केही हुन्न बा भनेर भनिदिनु न एकचोटि। फोन आयो के?
होइन कि भन्न त यस्तो गर भन्छु।
फोन आयो, केही हुन्न बा, त्यो राइस बनेर भनेर भनिदिनु न।
ए।
यति भनिदिनु न ल नि त।
फोन गर्नु।
ल है।
फेरि मलाई लौरो लिएर आउनु नि, फेरि मलाई लौरो लिएर आउनु नि।
आउनुहुन्न।
कति टाढा हो?
होइन कि यहाँ त हामीलाई त यहाँ केही लाग्यो कि हेराउन फुकाउन जानुपर्ने हो कि भनेर समस्या लाएर हो। यस्तो अचम्मै भयो भाइ, यो रातो धेरै नराखिदिनुहोस्।
कति साल भयो त्यो बिहा गरेको?
मैले यो धेरै भयो होइन, 2 साल भयो।
2 सालमा दुईटा तिनवटा बच्चा छन् छैन? 2 सालमा त एउटा भौती एउटा ल्याएको, एउटा यति एउटा बनाएको। 2 सालमा त एउटा भौती एउटा ल्याएको, एउटा यति एउटा बनाएको। दुईटा बच्चा त हुनुपर्ने हो र अनि एउटा माइततिरको ल्याएको, एउटा घरतिरको हुन्छ र पो बोल्न।
अँ।
कौन है ये लोग?
यहाँ कुरा गर त, कुरा गर त, यहाँ मैले यहाँ बासित आएको छु के म यहाँ।
हेरौँ न।
हेरौँ, हेरौँ न, कुरा गर्नु त।
हेलो, हेलो।
भनिदिनु न, ऊ भनिदिनु के।
ए भो, राइस कुकरमा पो भातै पाक्ने भयो नानी। अब बोलिनँ नि।
अँ, बोल न, बोल न। भन।
हेलो, राइस कुकरमा भातै पाक्ने भयो नानी, नपाक्ने भन्ने केही छैन, पाक्ने भयो।
होइन, राइस बनेर कि हामी त राइस बनेर तनावमा भएर हो बा।
राइस बन्दैन, अब भातै बन्ने भयो बाबु भो। राइस बन्दैन, अब भातै बन्ने भयो बाबु भो।
राइस बन्दैन नि अब।
अब राइस बन्दैन, भातै बन्ने भयो है।
ल सुन्नु, बताइदिनु ल, ल, अहिले कुरा गाह्रै समस्यामा परेर यो हेराउन जाउँ कि म कहाँ जाउँ?
अब जानै पऱ्यो नि, अब गएर बेलुका यो चटपटे खाएर च्याट्ट पारेर दुलाईलाई गरम गरिदिनु, दुलाईलाई गरम गरिदिनु।
मारो मुझे, मारो मारो।
अन्त भात राम्ररी पाक्छ क्या हामी क्या त्यस्तो।
हामीले यहाँबाट भिडियो गरेको थियौँ कि जिस्केर। बस्छु है, साह्रै समस्या पर्यो, साह्रै समस्या पऱ्यो बा। हेर्नुहोस् यो के भन्नु, साह्रै समस्या पऱ्यो। घर के बुढीले भात पकाउँछु भन्छ, जहिले राइस बन्छ। त्यो कुकर के भएको कि के लागेको हो कि के हो, म अचम्मै परेको छु त।
के भन्नु?
घर कुकरमा भात बनाउँदा चामल राख्छ बुढीले, सधैँ राख्छ कि जहिले राइस बन्छ। यो के भयो यस्तो भए, यो अचम्मै भयो बा, साह्रै दुःख पऱ्यो बा। कहिल्यै होइन बा, के भयो के भयो यो घर भात पकाउँदा जहिले राइस बन्छ यस्तो, भगवान् साह्रै समस्या पऱ्यो।
यो अर्थ हो।
बुझ्नु होइन,
म त बुझ्नु यो अर्थ।
घर हाम्री जानले के घर जानले होइन कुकरमा चामल राख्छ,
राइस कुकरमा भात ऊ बन्छ, राइस बन्छ,
राइस बन्छ कि यो भातै बन्दैन कि।
भातै बन्दैन, भातै बन्दैन।
यस्तो अचम्म भयो आमा, यो के गर्ने होला यो त साह्रै
अब राइस बनाएर नि कसरी बनाउनु पर्यो? अब राइस बनाएर नि कसरी बनाउनु पर्यो?
साह्रै
भात बन्दैन नि।
यो साह्रै के भयो के भयो बा यहाँ म।
यसको अर्थ त अलिक बुझ्नु होइन, यो अर्थ अर्कै छ।
हजुर
यो यसको अर्थ बुझ्न गाह्रो हो होला। यसको अर्थ के अर्थ हो यसको?
हजुर
यो अर्थ के अर्थ हो यसको? यो अर्थ माने लाउनु पर्ने।
होइन क्या, हाम्री राइस
राइस कुकरमा बुढीले भात पकाउँछ।
होइन,
कुकर स्टोभमा ग्यासमै बनाउँछ,
त्यो भात बन्दैन, राइस बनायो।
राइस बनाएको अचम्मै भयो आमा, यो के भयो यो? अब म अब हाँस्नुहुन्छ दाइले यार, अब के गरौँ म, साह्रै समस्यामा परेँ दाइ।
कसैले बनाए बन्थ्यो कि, कसैले बनाए बन्थ्यो कि?
कसौडिया कसौडिया के हो
त्यो राइसमा बिग्रेर कुकरले
यो, अचम्मै अचम्मै भयो यस्तो पनि भगवान्।
यसको अर्थ बुझाउनु के भएको?
हाम्रो अब भात पकाइन्छ नि,
यसको अर्थ त केही न केही छ। त भात पकाइन्छ त भातको अर्थ भयो। यसमा हुन खोजेको कुरो के हो, के छ यसमा रहस्य? यसमा हुन खोजेको कुरो के हो, के छ यसमा रहस्य? यो त उल्टो अर्थ।
राइस भयो कि यो भात पकाउनु त सधैँ राइस हुन्छ। यस्तो अचम्मै पनि अब के गर्ने अब,
भात बनाउने भने राइस बनाउने।
त यसको अर्थ के छ? त्यसमा अर्थ छ हुँदैन भन्छ। यो अर्थ बुझ्न सकिएन, अर्थ बुझ्न सकिएन।
सकिएन। मैले यस्तो तपाईँलाई झुक्काएको थिएँ क्या, हामीले भिडियो बनाएर यस्तै है झुक्काएको थिएँ।
यसको
राइस भनेको नि भात हो, भात भनेको सन्चै हुन्छ। साह्रै समस्या पऱ्यो कि दाइ, साह्रै समस्या पऱ्यो।
के
यस्तो यो सधैँ चामल राख्छ कुकरमा, कहिल्यै भात बन्दैन, जहिले राइस बन्छ।
भात ढक्कन लाउनु
होइन, जहिले राइस बन्छ, हो
राइस बन्थ्यो, भात बसाइदियो राइस बन्थ्यो।
भातै बन्दैन।
धेरै मान्छे हालेर आउँछ।
तपाईँको साह्रै समस्यामा पऱ्यो दाइ म त। तपाईँको
त्यो छ भने त भाइ
कहाँ
यता लाइनमा सोधी सोधी
हेराउँछ नि त्यहाँ, त्यत्रै समस्या पऱ्यो दाइ, त्यत्रै समस्या पऱ्यो, ऐठनै भयो दाइ यो त।
सोधी सोधी ल ल जानुहोस्।
हामीले एउटा भिडियो गरेको यस्तै गरेर हँसाउने भिडियो क्यामेरा भइरहेको क्या यसो यसो साह्रै समस्या पऱ्यो कि बुवा, हुन्छ
ठिकै छ,
साह्रै समस्या पऱ्यो क्या बा, साह्रै समस्या पऱ्यो,
गर्न पर्यो रे बाबु।
साह्रै समस्या परेर क्या बा, के भयो भनेर नि भन्ने मान्छे भएन, यस्तो भयो।
के पर्यो, कसो पर्यो?
घर बुढीले जहिले चामल राख्छ कुकरमा,
हजुर,
भातै बन्दैन, जहिले राइस बन्छ।
राइस बनेर तनाव भयो भाइ, म कहाँ जाऊँ फुकाउन हेर, के गरौँ यस्तो साह्रै समस्या पऱ्यो भाइ, के गरौँ यसो। हाम्रो भनिदिनु न यता फुकाउने छन् भनेर त्यहाँ फोन आयो, यस्तो साह्रै समस्या पऱ्यो भाइ।
हजुर।
भात
सबैलाई समस्या छ यो।
भात पकाउने भनेको राइस बनेर हैरान भयो भाइ।
म के गरौँ खै?
फोन आएको।
के गर्न सक्छु?
ल मेरो प्यारो प्यारो साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरूलाई आजको भिडियो कस्तो लाग्छ यसो कमेन्ट गरेर सुनाइदिनु होला साथी। माया कम भएको जस्तो महसुस भइरहेको छ, माया देखाइदिनु होला साथीभाइहरू, सब्सक्राइब गरिदिनु होला, बेल आइकन पनि थिचिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला भिडियोलाई। See you on next video.